आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको वचनमा खडा हुनुहोस्, पाँचौं भाग। जय मसीह। आज शुक्रबार मे 24 तारिक जेठ 11 गते। आजको बाइबली खण्ड भजन सङ्ग्रह 119 को 28 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, शोकले गर्दा मेरो प्राण पग्लन्छ। जब तपाईं निराश हुनुहुन्छ, जब निराशा शारीरिक रूपमा आधारित हुन्छ, परमेश्वरले तपाईंलाई आश्चर्यकर्म, सही औषधी उपचार, भिटामिन, जडीबुटी र पूरक पोषक तत्त्वहरू मार्फत निको पार्न सक्नुहुन्छ। तर कहिलेकाहीँ यो निकै गहिरोसम्म जान्छ र तपाईंको शरीर अस्वस्थ भए जस्तै तपाईंको आत्मा पनि अस्वस्थ हुन सक्छ। उहाँलाई धन्यवाद दिनुहोस्। परमेश्वरचाहिँ आत्माका सर्वोच्च वैद्य हुनुहुन्छ। भजनकारले भनेका छन्, जब मैले तपाईंलाई पुकारे तपाईंले मलाई जवाफ दिनुभयो, तपाईंले मलाई साहसी र आँटिलो पार्नुभयो। यो कुरा तपाईंले भजन सङ्ग्रह 138 को 3 पदमा हेर्न सक्नुहुन्छ। हार मान्नु र आफ्नो परिवारमा निराशाको परम्परा रहेको छ भन्ने तथ्य स्वीकार गर्नुको सट्टा परमेश्वरको वचनमा खडा हुनुहोस्। मन भाँचिएकाहरूको हृदयलाई निको पार्न, कैदमा परेकाहरूलाई स्वातन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न, खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोशाक पहिराइदिन येशू आउनुभयो। यो कुरा तपाईले यशैयाको पुस्तक 61 अध्यायको 1 देखि 3 पदमा हेर्न सक्नुहुन्छ। बाइबलले भन्दछ, तपाईले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईको उपस्थितिद्वारा तपाईले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईको दाहिने बाहुलीमा अनन्त आनन्द छ। यो कुरा तपाईले भजन सङ्ग्रह 16 को 11 पदमा हेर्न सक्नुहुन्छ। अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गाउँदै पस्नेछन्। सदा सर्वदाको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ। तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछन्। यो कुरा तपाईले यशैयाको पुस्तक 35 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द परिपूर्ण होस्। यो कुरा तपाईले यूहन्नाको पुस्तक 15 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। यो कुरा तपाईले यूहन्नाको पुस्तक 16 अध्यायको 24 पदमा हेर्न सक्नुहुन्छ। हरेक बिहान जब तपाई उठ्नुहुन्छ, ऐनामा हेर्नुहोस् र यस्तो घोषणा गर्नुहोस्, आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौं र रमाऊ। यो कुरा तपाईले भजन सङ्ग्रह 118 को 24 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले तपाईलाई निराशाबाट स्वतन्त्र तुल्याउन चाहनुहुन्छ अनि जब तपाईले आफ्नो भागको काम गर्नुहुन्छ, उहाँले उहाँको काम गर्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।